नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। यो चाहिँ मेरो यसपालिको सिमीको बोट, हेर्नुहोस् त कस्तो फलेको, एकदमै लट्टै लट्टा फलेछ। अब यो फल्नुको मुख्य कारण चाहिँ यसपालिको मौसम पनि हो। मौसमले चाहिँ धेरै साथ दिएको, धेरै असिना परेन नि त यसपालि। पर्न त पर्यो तर अलिअलि पर्यो, त्यस्तो साह्रो परेन, मसिनो पर्यो। लास्ट इयर त बेसरी ठुल्ठुलो परेको थियो असिना पनि, एकचोटि होइन दुई दुईचोटि परेको थियो। लास्ट इयरको तरकारीहरू त सबै ढुट्टै बनाएको थियो। यसपालि चाहिँ असिना पनि आएन र तरकारीहरू फर्सीदेखि लिएर यो सिमीहरू केहीलाई पनि असर गरेन। फर्सी पनि राम्रै खायौँ हामीले र यो सिमी पनि मजाले भइरहेछ। यो सिमी त तेस्रो लटको हो मेरो, अब तेस्रो चोटि टिप्न जाँदैछु। अब यो देखिराख्नु भएको चाहिँ गोदावरीको बोट हो। गोदावरीको चाहिँ मैले के गर्न लागिरहेको छु भने योबाट मैले यो रोग नलागोस् भनेर, यो लाई किराले दुःख दिन्छ नि त सिमी बोडीलाई, एकदमै छिटो दुःख दिन्छ। अनि यो चाहिँ म अब यसको 6-7 पात लिन्छु र मिक्सरमा पिनेर यसको लिक्विड फर्टिलाइजर बनाउँछु। अब कीटनाशक भनौँ न, लाईको लागि औषधि। यो चाहिँ तितो हुन्छ, अनि तितो भएको भएर लाईलाई चाहिँ मन पर्दैन र त्यो भाग्छ पनि। अब त्यसको मुखमा लागेछ भने मर्ने रहेछ, सखापै हुन्छ यसको झोलले चाहिँ। र यसलाई बनाउने तरिका चाहिँ एकदमै सजिलो छ। अब यसलाई चाहिँ म मिक्सरमा पिस्छु। अब हजुरहरूको मिक्सर छैन भनेदेखि भने सिलौटामा कुटेर छानेर झोल बनाउनु भयो हुन्छ, सजिलै छ यो। र तितेपाती पनि हो यसको अल्टरनेट चाहिँ। तितेपातीको झोल निमपत्ता पिसेर गर्नुभयो पनि हुन्छ। जे होस् तितो चाहियो, तितो झोल चाहियो। अब यसको लिक्विडले फेरि मल पनि हुन्छ नि त। अब मैले चाहिँ यहाँ रेडी गरिराखेको छु मिक्सरमा। अब यसलाई चाहिँ म चिया छान्नेको सहायताले छान्न जाँदैछु। यस्तो भएछ झोल चाहिँ। अब यो झोल चाहिँ छान्नुको कारण चाहिँ अब त्यो उसबाट स्प्रेको बोतलमा मसिनो प्वाल हुन्छ नि त, त्यो स्प्रे गर्ने बेलामा ब्लक गरिदिन्छ नि त, त्यही भएर यो मसिनो छान्नेबाट छान्न पर्छ। अब यसलाई चाहिँ छानिसकेपछि चाहिँ एक दिन चाहिँ राख्नुपर्छ यसलाई त्यत्तिकै डाइरेक्टै उ चाहिँ गर्नु हुँदैन, छर्न चाहिँ हुँदैन। अब यो झोलमा चाहिँ मैले मेरो 2 लिटरको स्प्रे बोतल छ। अब यो 2 लिटरको स्प्रे बोतलमा चाहिँ यति झोल हालिदिने अनि 2 लिटर पानी भरेर अब यसमा चाहिँ थोरै लुगा धुने साबुन सानो टुक्रा नत्र थोरै सरफ भए पनि हुन्छ। अब आफ्नो कति छ, अब बिरुवाहरू कति छ त्यही अनुसारले। मेरो चाहिँ अब 5-6 वटा छ, 5-6 वटाको लागि चाहिँ आधा चम्चा सर्फ हाल्छु मैले। अब यसलाई चाहिँ एक दिन चाहिँ यत्तिकै राखिदिन्छु। र मैले चाहिँ यो स्प्रे गर्नु भन्दाखेरि चाहिँ अगाडि चाहिँ यो तरकारीहरू सबै टिप्छु। तरकारी टिपेर अनि स्प्रे गरिदिन्छु मैले। पहिला चाहिँ म यो तरकारी टिप्छु। अब ठुलो ठुलो चाहिँ टिप्छु, मसिनो चाहिँ छोडिदिन्छु। 2-3 दिन पछाडि चाहिँ खान मिल्छ। अब पानी पर्ने सिजन पनि त छ नि, पखालिन्छ पनि, खासै केही फरक पर्दैन। अलिकति त्यो सर्फ मिसाएको भएर चाहिँ अलिकति त्यहीँ रहिरहन्छ कि भन्ने हो। अब 2-3 दिन पछाडि चाहिँ हामीले खाँदाखेरि केही फरक पर्दैन। अब यो म सबै यो यताको बोटको सबै म ठुल्ठुलो जति सबै टिप्छु। टिपेपछि चाहिँ स्प्रे गरिदिन्छु। मेरो चाहिँ अहिलेसम्म कुनै पनि बिरुवाहरूमा चाहिँ रोग लागेको छैन, लाईले अट्याक गरेको छैन। अब एउटा भनाइ छ नि त, रोग लाग्नुभन्दा पहिल्यै उपचार गर्नुपर्छ भनेर।
त्यही हो, यो तरकारी बाली लहरे तरकारी बालीलाई पनि त्यस्तै पहिल्यै रोकथाम गरिहाल्नुपर्छ, नत्र लाई लागिसकेपछि त एकदमै गाह्रो हुन्छ। त्यो हामीले त्यसबाट छुटकारा पाउनलाई एकदमै गाह्रो हुन्छ, छुटकारा पाउँदै पाउँदैन। त्यही कीटनाशकै औषधि ल्याएर हाल्नुपर्छ। अब हामीले अर्ग्यानिक खाने भनेर रोपेको हुन्छ, अब कीटनाशक औषधि खाएर त कामै भएन नि त। ल मेरो यति भयो सिमी, ए दुईवटा बोटको, अरू यता पनि छ। अब चाहिँ म स्प्रे गर्न जाँदैछु। मैले हिजो यो बनाएर राखेको एक दिन भयो, अब घाम लागिराखेको छ। यो छर्ने चाहिँ त्यही हो, घाम लागेको बेलामा छर्न पर्छ। अब यसको मात्रा भनेको चाहिँ मैले भनिहालेँ हजुरहरूलाई। अब 8-10 वटा पत्ता लिएर 2 लिटर पानीको लागि ठिक्क हुन्छ। र सरफ पनि सानो कडा हुन्छ नि त सरफ, त्यसले गर्दाखेरि चाहिँ त्यो सानो चिया चम्चा हुन्छ नि, त्यसको चाहिँ आधा मात्रै 2 लिटरको लागि थोरै 4 भागमा 1 भाग मात्रै सरफ मिसाउँदाखेरि चाहिँ ठिक हुन्छ। सरफ फेरि एकदमै कडा हुने भएको भएर बिरुवा मर्ने धेरै सम्भावना हुन्छ नि त। अब फाइदा चाहिँ के छ भनेदेखि भने यो सरफमा चाहिँ सोडियम र पोटासियम हुने रहेछ। अब म पनि अब त्यो कृषि विज्ञहरू फलो गर्छु नि त, हाम्रो नेपालमा कृषि विज्ञहरू थुप्रै हुनुहुन्छ। मैले चाहिँ खास फलो गर्ने भनेको चाहिँ दुईजना चाहिँ म फलो गर्छु। एकजना चाहिँ हृदयनारायण ठाकुर हुनुहुन्छ, उहाँ पनि कृषि विज्ञ नै हुनुहुन्छ। र अर्को एकजना हुनुहुन्छ सम्बत गार्डनिङको सर हुनुहुन्छ। हुन त अब एकदमै सानै उमेरको छ, त्यही पनि म उहाँ दुईजनालाई नै अब दुईजनाबाट मैले धेरै कुरा सिकेको छु नि त यो विषयमा चाहिँ। अनि त्यही भएर म सर भनेरै रेस्पेक्ट गर्छु उहाँहरूलाई। र अर्को छ फेसबुकमा हाम्रो कौशी क्रान्ति भन्ने ग्रुप। अब त्यहाँ पनि जाने नजाने कुराहरू हामी एकअर्कामा सेयर गर्छौँ, यो यस्तो हो यस्तो हो भनेर। अब यसमा पनि यो साबुन पानी हाल्नेमा धेरै कुराहरू चल्यो। अब साबुन पानी पनि त एउटा एक किसिमले औषधिको रूपमै काम गर्ने रहेछ भन्ने कुरा पनि थाहा पायो। अब त्यो चाहिँ कसरी भनेदेखि भने अब यसमा सोडियम र पोटासियम पाउने रहेछ, मान्छेलाई जस्तै चाहिने रहेछ बोट बिरुवालाई पनि। त्यो सोडियम र पोटासियमले भिटामिनकै काम गर्ने रहेछ कि बोट बिरुवालाई पनि। अब यसको चाहिँ हामीलाई दुई थरीको फाइदा भयो नि त। अब एउटा चाहिँ हामीलाई लाही किराबाट लाग्नबाट मद्दत गर्ने भयो भने अर्को चाहिँ माटोको पिएच लेभल चाहिँ ब्यालेन्स गरिदिने भयो यो सरफले चाहिँ, सरफ पानीले चाहिँ स्प्रे गर्दाखेरि चाहिँ। अब धेरै चाहिँ हाल्नु हुँदैन, यसको चाहिँ मात्रा मिलाएर हाल्नुभयो भने चाहिँ स्प्रे गरिदिनु भयो भने चाहिँ यसले चाहिँ हानि चाहिँ गर्दैन। अब उहाँहरू त अब एक्सपेरिमेन्ट गरेर पढेर उहाँहरूले भन्नुभएको हो नि त, हामी त अब देखेर गरेको हो। हामीले चाहिँ अब उहाँहरूको भिडियो फलो गर्ने हो, सिक्ने हो, उहाँहरूले भनेको कुरा फलो गर्ने त हो नि। अब यता चाहिँ मेरो यो लहरा नजाने बोडी हो। अब यो पनि एकदमै अहिलेसम्म रोग लागेको छैन, एकदमै हेल्दी छ। यो चाहिँ मैले यो फ्रुटको बकेटमा, फ्रुट आउने प्याक भएर आउने बकेटमा रोपिदिएको छु। अब यो पनि फुल खेल्नलाई रेडी भइरहेछ, हेर्न सक्नुहुन्छ दुईटा बकेट छ। यो चाहिँ लहरा जाँदैन, यो चाहिँ लहरा जाने। हस् त साथीहरू, आजलाई यति नै। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु। नमस्कार।